यहाँनिर यसरी लेखिएको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्तै प्रमाणितमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनुहुनेछन्। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। आजको वचनको शीर्षक चाहिँ दिन सिक्ने। आमेन। अनि यो समयमा तपाईहरूले धेरै प्रशस्तै प्रशस्तै कुराहरू दिइरहनु भएको छ। यो समय पनि तपाईँहरूले दिनुभएको हो नि। आमेन। प्रभुले तपाईँहरूलाई यो समय दिए अनुसार प्रभुले पनि तपाईँहरूलाई प्रशस्तै दिनुहुनेछ। हुन्छ, म तपाईँहरूको यहाँनिर चाहिँ लुकाको पुस्तकमा 6 अध्यायको 38 पदले विशेष गरेर हामीलाई के कुरा बताएको छ भने, जब हामी परमेश्वरलाई केही कुरा दिन्छौँ भने परमेश्वरले चाहिँ त्यत्तिकै खेर जान दिनु हुँदैन। आमेन। यो समयमा तपाईँहरूले विशेष हामी हेर्छौँ भने यो समय तपाईँहरूले त हरेक कुरा दिनुभएको छ।
भिडियोमा लेख्नु पऱ्यो कि
कति कुरा हामीले थाहा नपाइकन नि दिएका छौँ होला, तर परमेश्वरलाई चाहिँ थाहा छ।
पास्टर बाबा छेउ छेउ भिडियोमा आउँछ।
आमेन। परमेश्वरले सानो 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 कुरालाई के गर्नुभएको छ? परमेश्वरले सानो सानो कुराको पनि लेखा राख्नु भएको छ। त्यसै कारण यहाँनिर चाहिँ भन्नुको अर्थ विशेष गरेर यही कुरा बताउनु भएको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। तर हामीले कहिले कहिले कति समयमा चाहिँ धेरै जस्तो कुराहरू हामी संसारका कुराहरूलाई जब हेर्छौँ भने मैले केही दिएँ भने मैले केही पाउँछु कि भन्ने आशामा धेरै व्यक्तिले त्यो दिएको हुन्छ। उदाहरणको लागि कसैले कसैलाई ऋण दियो भने मैले ब्याज पाउँछु भन्ने हिसाबमा दिएको हुन्छ। तर यहाँनिर परमेश्वर यो आत्मिक क्षेत्रमा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यो कुरा, त्यो ब्याजको कुरा भनेको छैन। तपाईँ र मलाई चाहिँ जब हामी केही कुरा दिन्छौँ भने परमेश्वरले तपाईँमा त्यसको दसौँ गुणा गरेर तपाईँ र मलाई दिनुहुन्छ।
आमेन।
है, तपाईँले यहाँ समय, यो समय तपाईँले दिनु पनि तपाईँको लागि प्रशस्तै प्रशस्तैको आशिष हो।
आमेन।
नै हामीहरूको चाहिँ तीनवटा घर छ। एउटा घर स्वर्गमा परमेश्वरले के गर्दै हुनुहुन्छ, हाम्रो लागि तयार गरिरहनु भएको छ।
आमेन।
अर्को घर तपाईँ जुन ठाउँमा जहाँ कोठामा अथवा घरमा बस्नु, त्यो तपाईँको एउटा घर हो। अर्को घर चाहिँ मण्डली हो।
आमेन।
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 तपाईँ मेरो घर हो। यो घरले चाहिँ तपाईँ र मलाई चाहिँ स्वर्गको घरमा लानको लागि तयारी गरिरहेको हो। आमेन। हामी त्यत्तिकै यहाँ चाहिँ भेला भएका छैनौँ। हामीले यो समय दिनु नै माथि परमेश्वरले जुन कुरा चाहिँ तपाईँ र मेरो लागि तयारी गरिरहनु भएको छ त्यसकै लागि हामी के भएका छौँ, तयारी भइरहेका छौँ।
आमेन।
हामी यहाँ पनि भेट्छौँ, माथि पनि भेट्छौँ।
हालेलुया।
हामी माथि पनि भेट्छौँ। यो दिनु कुरा चाहिँ तपाईँ र मैले दिएको कुरा चाहिँ माथिको लागि हो, यो संसारको लागि होइन। त्यसै कारणले नि हामी आफ्नो स्वभावले चाहिँ हामी हेर्छौँ भने हामी आफ्नो स्वभावले लिन मात्रै जानेका छौँ, तर परमेश्वरले हामीलाई दिनुपर्छ भन्ने कुरा चाहिँ बाइबलमा रहस्यसहित बताउनु भएको छ।
यस।
तपाईँले एक है हामीले बाइबलमा हेर्छौँ नि, तिमीहरूको घरमा आउनेलाई एक गिलास पानी दियो भने पनि तिमीहरूको के इनाम गुम्ने छैन भनिएको छ।
आमेन।
हामी पानी मात्रै हामी के के दिन्छौँ, के के दिन्छौँ, त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यसको दसौँ गुणा गरेर दिनुहुन्छ।
हालेलुया।
नि दिनुमा चाहिँ ठुलो आनन्द छ, सत्यता छिपेको छ। येशू ख्रीष्टले आफूलाई रित्याएर हाम्रो निम्ति पनि अर्पित गर्नुभयो। यो धारणा हामीमा पनि हुनुपर्छ भन्ने चाहिँ बाइबलले तपाईँ र मलाई सल्लाह दिँदछ। आमेन। बाइबलले तपाईँ र मलाई चाहिँ यो सल्लाह दिँदछ कि हामी चाहिँ दिने मानिसहरू हो। प्रभु येशू पनि तपाईँ र मेरो लागि स्वर्गबाट पृथ्वीमा आउनुभयो। है, उहाँलाई पृथ्वीमा आउनु कुनै ऊ थिएन, कारण चाहिँ उहाँ चाहिँ तपाईँ र मेरो पीर, मर्का, फिक्री, टेन्सन, बिमारी हरेक कुरालाई लिनको लागि उहाँ तल आउनुभयो। जब तपाईँ मेरो त्यो कुरा लिएर उहाँ फेरि के गर्नुभएको छ? माथि जानुभएको छ। अनि त्यो जिम्मेवारी चाहिँ तपाईँ मलाई अब चाहिँ चङ्गाइको लागि, छुटकाराको लागि, है, आशिषको लागि त्यो जिम्मेवारी तपाईँले मलाई सुम्पिनु भएको छ। अनि प्रभुले भन्छ, तिमीहरूले मलाई विश्वास गर्नेहरूले मैले भन्दा पनि ठुला ठुला काम गर्न सक्छ। आमेन, हालेलुया। अनि भन्नुको अर्थ नि हामीले यो खण्ड अनुसार देउता तिमीलाई दिनेछ, पुरा नाप खाँदी खाँदी बेसरी हल्लाएर पोखिनेरी तिमीहरूको पोल्टामा दिनेछ भनेर। कस्तो होला है त्यो पोल्टा भनेर, आलिअलि भनेको छैन, पोखिने गरेर भनेको छ। कस्तो परमेश्वर! हामी एकछिन विचार गरौँ, एकछिन हामी त्यहाँ धारो गरौँ। हाम्रो परमेश्वरले तपाईँ र मलाई त यति धेरै पोखिने गरेर दिनुहुन्छ। कहिले कहिले हामी दिने बेला कन्जुसी गर्छौँ, यति त मलाई नै चाहिन्छ। प्रभुले कहिले पनि त्यो भन्नु भएन, सबै दिनुभयो, सबै आफू रित्तिएर दिनुभयो।
Amen. Amen.
उहाँ रित्तिएर दिनुभएकै कारण तपाईँ र मलाई चाहिँ आज हरेक कुराबाट उहाँले स्वतन्त्र तुल्याइदिनु भएको छ।
Amen.
उहाँले चङ्गाइ दिनुभएको छ, उहाँले छुटकारा दिनुभएको छ, उहाँले आशिष दिनुभएको छ। हामी आशिषमय मानिसहरू हौँ।
Jesus.
आमेन। संसारमा धेरै मानिसहरू दुखी छन्, धेरै मानिसहरू निराशा छन्, धेरै मानिसहरूले चाहिँ के गर्ने र कसो गर्ने भन्ने कुरा नै उनीहरूलाई थाहा छैन अहिले। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको राज्यमा जानको लागि तयारी गर्नुहुन्छ।
Amen.
हामी त्यो समय दिँदैछौँ यो समयमा। आमेन।
Amen.
अहिले हामी जुन लगानी गर्दैछौँ नि, यो चाहिँ माथि स्वर्गको लागि हो।
Amen.
होइन, हाम्रो पास्टर भाइले, पास्टरनी बहिनीले चर्च आउनुपर्छ बुधबार, हामी त त्यो होइन प्रियहरू। हामी अहिले यो समय चाहिँ लगानी गर्दैछौँ त्यो माथिको लागि।
Sure, Prabhu.
परमेश्वरले सबै मानिसलाई चाहिँ त्यहाँ माथि उहाँसँगै भएको देख्नुहुन्छ। त्यसको लागि तपाईँ र मैले चाहिँ यो समय, त्यसै कारण यहाँले देउता तिमीलाई दिनेछ, पुरा नाप खाँदी खाँदी बेसरी हल्लिने गरी पोखिने गरी। हेर्नुहोस् त, आज तपाईँ म एकछिन विचार गरौँ, 2 घन्टा मात्रै हामी मण्डलीमा आयो मात्रै, हामी जहाँ हुँदाखेरि घरमा हुँदा बस्दा, हामी काम गर्दा गर्दा नि प्रभुलाई दिन, प्रभु धन्यवाद, धन्यवाद त दिन सक्छौँ नि। त्यसै कारण नि हामीले अर्को खण्ड हामीले हेर्छौँ मत्तीको पुस्तक। अनि मत्तीको पुस्तक हामीले 6 अध्यायमा आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपर जहाँ किरा खिया र नष्ट खियाले नष्ट पार्छ, जहाँ चोरहरूले चोर्छन्, फोरेर चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार किरा वा खियाले नष्ट पार्दैन, त्यो चोरले पनि चोर्दैनन्। कारण जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ।
आमेन।
आमेन, हालेलुया। हेर्नुहोस् त, तपाईँ र मैले जुन ठाउँमा अहिले लगानी गर्दैछौँ, जुन ठाउँमा राख्दैछौँ, त्यो न चोरले चोर्न सक्छ, न फोरेर लान सक्छ, न चाहिँ नष्ट हुन्छ, न किराले खान्छ, न के। हेर्नुहोस् त, तपाईँ मैले जहाँनिर अहिले लगानी गर्दैछौँ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ। आमेन, हालेलुया। अहिले तपाईँ र मेरो धन कहाँ छ त? येशू ख्रीष्टमा छ, संसारमा छैन। संसारको धन त नष्ट भएर जान्छ, संसारको धन त किराले खान्छ, चोरले चोर्न सक्छ, फोरेर लान सक्छ। तर जब हामी ख्रीष्ट येशूमा जम्मा गरेको धन चाहिँ कहिले पनि नष्ट हुँदैन। जहाँ तपाईँको धन छ त्यहाँ तपाईँको मन पनि हुनेछ है। अनि त्यसै गरेर मत्ती 6:33 त्यहाँ हेर्छौँ भने, तर पहिले उहाँको राज्यको र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको लागि थपिनेछ। आमेन। यो समयमा तपाईँहरू भेला हुनुको लागि त्यहाँ हुनुभएको छ, उहाँको राज्य खोज्नको लागि है।
Amen.
पहिला त तपाईँ र मैले हरेक कुरा हामी यो संसारमा हुन्जेल जब ख्रीष्ट येशूलाई जब पाएपछि, ख्रीष्ट येशूलाई विश्वास गरेपछि अब तपाईँ र मेरो चाहिँ पहिलो कुरा चाहिँ उहाँको राज्य विस्तार गर्ने।
त्यहाँ 4 भयो।
आमेन। अरू राज्यहरू हामीले हेर्छौँ भने नेपालको अवस्थामा धेरै पहिलाका राजाहरूलाई हेर्छौँ भने उनीहरूको खारिज भइसक्यो, तर परमेश्वरको राज्य कहिले पनि खारिज हुँदैन। आमेन।
आमेन।
अनि प्रभुलाई धन्यवाद। त्यही कारण आज चाहिँ तपाईँ र मैले दिनुपर्ने कुरा हुनसक्छ मण्डली विभिन्न कुराहरू हामी धेरै जस्तो फोकस गर्छौँ दशौंश भेटीमा, त्यो त हामी दिनै पर्ने कुरा हो है, त्यो त हाम्रो होइन, त्यो परमेश्वरको हो। परमेश्वरलाई दिनै पर्छ। जसले परमेश्वरलाई लुट्छ ऊ आफै लुटिरहेको हुन्छ। तर के अरे दशौंश भेटीबाट अरू कुराहरू तपाईँको व्यक्तिगत आराधना, परमेश्वरसँगको समय, मण्डलीलाई दिने समय, परमेश्वरसँग जिउने समय चाहिँ हामीले हर समय चाहिँ दिइरहेको हुनुपर्छ। हामी जब हामी दिन्छौँ अनि परमेश्वरले प्रशस्तै प्रशस्तै हामीहरूलाई आशिष दिनुहुन्छ।
आमेन।
तपाईँलाई ज्ञान बुद्धिमा, विवेकमा, सेवाको क्षेत्रमा, कामको क्षेत्रमा, पारिवारिक क्षेत्रमा। उदाहरणको लागि एकजना व्यक्तिले परमेश्वरलाई समय दिँदैन, अरू थोक नै समय दिन्छ भने उसको जीवन चाहिँ नष्ट हुँदै गइरहेको छ भन्ने एउटा दुःख लाग्दो घटना भन्न चाहन्छु म। भर्खरै भएको घटना, 4-5 दिन जति भयो, एउटा विश्वासी सानो छोरी, 19 वर्षको छोरी अक्रिसनसँग भाग्यो।
प्रभु बोल्नुभयो, प्रभु धन्यवाद।
कति दुःख लाग्दो कुरो, योभन्दा ठुलो कुरा त केही पनि हुँदैन तपाईँ र मेरो जीवनमा। हामी व्यक्ति त यति साह्रै रुन्छौँ भने प्रभु कति रुनु भएको छ होला। उहाँले त त्यो व्यक्तिको लागि आफूलाई रित्याउनु भएको छ। अनि मैले यो कुरालाई बुझ्दै थिएँ, उहाँहरू धेरै आम्दानी गर्नुहुन्छ, कमाउनुहुन्छ, व्यस्त हुनुहुन्छ, संसारको कुरामा व्यस्त हुन्छ, परमेश्वरको कुरामा छैन, एक मिनट प्रार्थना गर्ने समय पनि छैन। तर भिडियो कलमा 3 घन्टासम्म बोल्न भ्याउनुहुन्छ। त्यसको नतिजा अहिले छोरी अकेसनसँग भागिदियो। दिन त दिनुभयो, पैसा दिनुभयो, धन सम्पत्ति दिनुभयो, सबै कुरा दिनुभयो, तर येशूलाई चाहिँ केही कुरा नि दिनु भएन। त्योभन्दा दुःख लाग्दो कुरा अहिले बाउ मान्छेहरूसँग रुँदै हुनुहुन्छ, आमा मान्छेहरूसँग रुँदै हुनुहुन्छ, ख्रीष्ट येशूमा चाहिँ समर्पण गरेको छोरी हेर्नुहोस् त। त्यसै कारण आज तपाईँ र मैले चाहिँ जुन यसरी भेला भएर दिँदैछौँ नि, यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
आमेन।
तपाईँ र मैले सही कुरा दिँदैछौँ परमेश्वरमा है। त्यसै कारणले परमेश्वरले पनि यही कुरा बताउनु भएको छ। अनि तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गरेर सबै कुरा तिमीहरूको लागि थपिनेछ। प्रियहरू, यो समयमा एकदमै म धन्यवाद दिन्छु प्रे टावरलाई, यो मण्डलीलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम उहाँको राज्य खोजी गर्नुभएको छ। आमेन, हालेलुया। आज धेरै मानिसले हो प्रभुलाई विश्वास गरेकै हो, बप्तिस्मा लिएकै हो, चर्च गएकै हो, तर पनि परमेश्वरको राज्यभन्दा आफ्नो राज्य खोजेको कारणले गर्दा आज धेरै मानिसहरू चाहिँ को जीवनमा एकदमै ठुला ठुला घटनाहरू घटिरहेको छ। आज तपाईँ र म चाहिँ त्यो घटनाबाट बच्नको लागि तपाईँ र मैले उहाँको राज्य खोजी गर्नुपर्छ। तपाईँ जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, तर पहिला चाहिँ उहाँको राज्य खोजी गर्नुपर्छ। उहाँको राज्यमा तपाईँले समय दिनुभयो भने परमेश्वरले तपाईँलाई प्रशस्तै गरेर दिनुहुनेछ।
आमेन।
उहाँले प्रतिज्ञा गर्नुभएको हो नि त, उहाँले झुट बोल्नुहुन्न, उहाँले ढाँट्नुहुन्न, उहाँले प्रतिज्ञा पुरा गर्नुहुन्छ। त्यसै कारण उहाँले भन्नु, त्यसै कारण आज तपाईँ र मैले चाहिँ दिने कुरा चाहिँ हामी होसियारी साथ दिनुपर्दछ है। रुपियाँ पैसा मात्रै होइन, तपाईँ र मेरो जीवन नै उहाँमा समर्पण गर्नुपर्दछ है।
आमेन। आमेन।
मरे पनि बाँचे पनि जस्तै परिस्थिति भए पनि यो शरीर आत्मा प्राण चाहिँ तपाईँको हो भने जब हामी समर्पण गर्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा अद्भुत काम गर्नुहुन्छ। हालेलुया, प्रभुलाई धन्यवाद। अनि मत्तीको पुस्तक 6 अध्यायको 1-4 सम्म त्यहाँ अलिकति केही कुराहरू तपाईँ र मलाई चाहिँ होसियारीको लागि बताइएको छ। हामी त्यो खण्डलाई हेर्नेछौँ। मत्तीको पुस्तक
ओए मसी हुन्छ चुप।
6 अध्यायको 1 पदबाट हामी
ल अहिले म पुलिस बोलाएर पठाइदिन्छु है।
1 पदबाट हामी हेर्नेछौँ 4 पदसम्म। यहाँनिर चाहिँ होसियारी बस, तिमीहरू मानिसहरूलाई देखाउनको लागि धर्म कार्य नगर, नत्र त स्वर्गमा हुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ।
हालेलुया।
हेर्नुहोस् है त, यहाँ वचनले भन्नुभएको छ, आज संसारका मानिसले चाहिँ संसारका मानिसलाई देखाउनको लागि, ए मैले त यस्तो गरेँ, म त यस्तो हुँ भनेर देखाउनको लागि धर्म कार्य गरिरह। तर तपाईँ र म चाहिँ यो कुरामा होसियारी हुनुपर्छ है। तपाईँहरूमा जब होसियारी हुन्छ, परमेश्वर त देखिरहनु भएको छ नि। तपाईँ अँधेरोमा हुनुहोस्, तपाईँ लुकेर बस्नुहोस्, तपाईँ जहाँसुकै हुनुहोस्, परमेश्वर त्यही हुनुहुन्छ।
आमेन।
आमेन। परमेश्वर त्यही हुनुहुन्छ।
आमेन।
त्यसै कारण यहाँनिर भन्नुहुन्छ, होसियारी बस, तिमीहरू मानिसलाई देखाउनलाई धर्म कार्य नगर, नत्र स्वर्गमा हुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। है,
जिरो।
हामी चाहिँ उहाँको लागि, मानिसलाई देखाउनको लागि होइन, मानिसको लागि होइन, तर तपाईँ र मैले कहिले कहिले तपाईँ र मैले कति कुरा हामी यहाँ भनेको वचन हुन्छ, होसियारी साथ देखाउनु नै पर्छ। तर हामीले देखाएको कुराले परमेश्वरको महिमा भएको छ कि छैन, त्यो कुरा चाहिँ होसियारी हुनुपर्छ है। अनि त्यही कारणले यहाँ त्यही कुरा र यस कारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुराई नबजाऊ, जस्तो ढोगीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। हेर्नुहोस् है त, यहाँनिर अब उदाहरणको लागि, ए म त आज त चर्च नगई चर्च जान्छु, चर्च जाने हो भनेर हल्ला त्यो भरि नै हामी आउने टोलभरि नै हामीले मचाउनु पर्दैन, भन्नु पर्दैन। कति मानिसहरूले हामी संसारको मानिसलाई हेर्छौँ भने बिहानै उठेर आज त म त पूजा गर्न, घन्टी बजाउँदै पूजा गर्न जानु छ भन्दै अरूलाई पनि। तर तपाईँ र मैले यहाँनिर भने यसकारण जब तिमीहरू दान दिन्छौ, यहाँ दिने कुरा तपाईँको हृदय दिने कुरा, तपाईँसँग भएको कुरा दिने कुरा है, अनि दान दिने कुरा चाहिँ अब दिने भनेको हामीले दिनुपर्छ, तर कस्तो व्यक्तिलाई दिने त पुरा फिट्टु भएर खाएर हुन्छ उसलाई नदिनुहोस्। जसको आँखा छैन, जसको हात छैन, जसको खुट्टा छैन, जो एकदमै पीडा अवस्थामा छ, त्यो व्यक्तिलाई दिनुहोस्।
उम्,
म एउटा घटना भन्न चाहन्छु। म भर्खरको जल्दो मेरै जीवनको घटना भन्न चाहन्छु। भर्खरै मैले विश्वास गरेको थिएँ, अनि एयरपोर्टको पछाडिपट्टि त्यो बेलामा लगभग आजभन्दा 20 वर्ष पहिलाको कुरा हो, हामी भर्खरै भर्खरै आएको थियौँ। अनि भक्तपुर मसी मण्डलीबाट हामी जल्दो हामी सुसमाचार सुनाउन जाने, अनि केही सहायता गर्न जाने, त्यस्तो कुरा हामी एकदमै थियौँ। र बाहिरबाट विदेशी आउनुभयो, अनि विदेशी आएर अनि उहाँहरू चाहिँ अब एयरपोर्टको छेउमा, अब एयरपोर्ट जाने, अब विदेश जाने बेलामा चाहिँ हामी त्यो कुष्ठरोगीहरूलाई चाहिँ भेट्नेछौँ। त्यो कुष्ठरोगीको हातको औँलाहरू झरेको थियो, पिपै पिप थियो त्यो बेलामा, यस्तो ओढेर बसेको थियो। अनि जाँदै थियौँ, जाँदै थियौँ, अब उनीहरूले चाहिँ अब त्यस्तै सेवाकाई गर्ने भन्यो। अनि उनीहरू चाहिँ ठ्याक्क आउँदै त्यो व्यक्ति त्यहाँ यसरी बसेकोलाई चप्प अङ्गल मार्दै पैसा दिँदै अगाडि गयो। सबैजना 5जना व्यक्तिहरू। अब मेरो पालो आयो, मलाई थाहा छ ऊ कुष्ठरोगी हो, त्यो बेला त अङ्गल माऱ्यो भने मलाई सर्छ।
उम्,
सत्य घटना भन्दैछु म, मलाई सर्छ। अनि उनीहरू चाहिँ उता गयो, यिनीहरू जान्छ र म फर्किन्छु भने चाहिँ उनीहरू त्यहीँ बसेको बसेको गर्छ।
उम्,
अनि जान्छ अनि फर्किन्छु भन्छु, बसेको बसेको मलाई त गाह्रो भयो। अब सेवाकाई गरेको मान्छे, अब मैले उसलाई अङ्गल मारेर त रोग सर्छ, नमार त उनीहरूले मलाई के भन्ने हो, अचम्म भयो त्यहाँ त। अनि मैले अब आँखा अब के गर्ने, उनीहरू जाँदै जाँदैन। अब अनि त्यो बेलामा चाहिँ अनि मलाई यस्तो लाग्यो नि, उनीहरूको लागि भने म चाहिँ अङ्गल मारे जस्तो गर्नु पर्यो।
जाँदै जाँदैन। त्यहाँबाट म गएँ, मैले टाढाबाट यसरी अङ्गालो मारेँ, त्यो ऊहरू पनि गयो। त्यो समयमा एउटा चमक आयो त्यहाँनिर, त्यो आँखामा चमक आयो। म आफै अचम्मै परेँ। त्यसपछि बल्ल उनीहरू पनि गयो, मन मनै म फर्केँ भने यिनीहरू गएको गयो भए त म न उसलाई अँगालो नमारी आउँथेँ नि। घरमा आएर नुहाइधुवाइ गरेँ, ऊ गरेँ, मलाई रातभरि सुत्न सकिनँ। म खालि त्यही दिदीको अनुहार आउँछ, रातभरि आउँछ। अनि मैले भने श्रीमतीलाई, भोलि चाहिँ म त्यो मान्छेलाई भेट्न जान्छु। अनि भोलिपल्ट म त्यहाँबाट गएँ, त्यहाँ धेरै ठाउँमा खोजेँ, काहीँ पनि त्यो बुढी आमालाई भेटिनँ। अनि मैले अरूलाई सोद्धा त भन्नुभयो, बुढी आमा त हिजो राति नै मर्नुभयो। मलाई यति गाह्रो। त्यहाँनिर चाहिँ येशू प्रभुले चाहिँ देखाउनु भएको, येशू भेट्ने समय रहेछ प्रियहरू।
आमेन।
कहिले कहिले तपाईँ र मेरो यो सेवाको क्षेत्रमा दिने कुरामा कहिले कहिले हामी चुक्छौँ। र धेरै पछि धेरै मलाई एकदमै पीडा भयो। अनि मैले भने, प्रभु मैले यहाँ भेट्न नसके माथि चाहिँ पक्कै म त्यो आमालाई भेट्नेछु।
आमेन।
अनि त्यसपछि मेरो जीवन परिवर्तन भयो। म जस्तो सुकै मानिसलाई म अङ्कल मार्छु,
आमेन।
म जस्तो सुकै मानिसलाई पनि म प्रेम गर्छु, किनभने येशू प्रभु त्यस्तै मानिस लिएर आउनुभयो।
आमेन।
आमेन। अनि त्यहाँनिर त्यो घटनाले मेरो जीवनमा धेरै परिवर्तन ल्यायो। अनि मैले त्यो मानिसहरूलाई चाहिँ, त्यस्ता मानिसहरूलाई भेट्यो भने म नजिक गएर बोल्ने, उनीहरूसँग बस्ने, अनि उनीहरूसँग चाहिँ, किनभने परमेश्वरले तपाईँ र मलाई त्यही काम गर्नको लागि पठाउनु भएको।
आमेन। आमेन।
त्यो समयमा हामीले दिने कुरामा चाहिँ त्यो समय कहिले कहिले ख्रीष्ट येशू यहाँ हामीले वचनमा हेर्छौँ नि, म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियो। त्यहाँबाट तपाईँ कहिले आउनु भएर प्रभु भनेको छ। तर प्रभु ती मानिस लिएर आउनुहुन्छ है।
आमेन।
त्यसै कारणले गर्दा नि आज चाहिँ तपाईँ र मैले दिने कुरा चाहिँ बेस्ट कुरा परमेश्वरलाई दिनुपर्छ है। धनी मानिस, राम्रो मानिस, त्यो स्वास्थ्य मानिसलाई चाहिँ किन, जो निरोगी छ, जो गरिब छ, जो चाहिँ उसको कुनै पनि त्यो व्यक्तिसँग चाहिँ प्रभु हुनुहुन्छ। आमेन। फेरि मैले भन्न खोजेको कुरा चाहिँ धनी मानिससँग प्रभु हुन्न भनेको होइन, हुनुहुन्छ, तर आवश्यकता चाहिँ त्यो व्यक्तिसँग हुनुहुन्छ। ख्रीष्ट येशू पनि माथिबाट तल आउनुभयो त्यसै मानिसको लागि है, उहाँले सबै कुरा दिनुभएको छ। अनि आज तपाईँ र मैले पनि भन्नुको अर्थ, तपाईँ र मैले पनि यी कुराहरू चाहिँ जब दिन्छौँ भने परमेश्वरले तपाईँ र मेरो ठुलो इनाम दिनुहुनेछ। र माथि तुराई एक फेर बस्ने नै छ, तुराई बस्ने छ।
आमेन। हालेलुया।
त्यो समयमा पुरै टाउनमा भएका एक एक व्यक्ति त्यो स्वर्गमा हामी देख्नेछौँ। हालेलुया। त्यसै कारण अनि हामीलाई यसरी भेला गर्नु, सङ्गति दिनु, प्रार्थना गर्नु, एकाअर्कालाई वास्ता गर्नु, अनि तपाईँहरूमा चाहिँ आज्ञाकारी हुनु, इमान्दारी हुनु है। प्रभुलाई धन्यवाद। म धेरै अहिलेको दिनमा ठुलो मण्डलीमा,
आमेन।
तर सानो मण्डलीमा जस्तो चाहिँ ठुलो मण्डलीमा त्यति धेरै आश्रय बन्न सक्दैन। कसैले कसैले त चिन्दैन
हो नि।
है। हेर्छ भने काठमाडौँ नेपालमा चाहिँ सबैभन्दा चाहिँ एकदमै अहिलेको अवस्थामा चाहिँ एक नम्बरको चर्च छ। मान्छे यति धेरै छ, यति धेरै छ, कहिले कहिले म गर्व पनि गर्छु, कहिले कहिले मलाई खिन्न पनि लाग्छ। म एक एक व्यक्तिको नाम काटी काटी चाहिँ बोलाएको मान्छे, त्यहाँ नाम बिर्सिन्छ। तर प्रभुलाई धन्यवाद, त्यो ठाउँमा हामीले एउटा उदाहरण बन्न लानुभएको छ।
आमेन।
धेरै कुराहरू सुधार्ने अब कुराहरू छ। अनि हामी 10 बजेबाट 1 बजेसम्म चाहिँ हामी त्यहाँ प्रार्थना गर्छौँ भन्नुहुन्छ हाम्रो पास्टर भाइले, मभन्दा बाटो हुनुहुन्छ हाम्रो पास्टर दाजुले। हामीले कति कुरा के अरे सिकाउनु पर्ने कुरा, कति कुरा हामीले सुधार्ने कुराहरू, मैले धेरै कुराहरू, हरेक कुराहरू, धेरै कुराहरू मैले भने प्रभुले मलाई त्यही कामको लागि यहाँ यो मण्डलीमा ल्याउनु भएको
आमेन।
है।
अनि म भन्छु, उनी पास्टर, दुईजना पास्टर हुनुहुन्छ, म पास्टर बुवालाई भन्छु यो कुरा चाहिँ परमेश्वरलाई महिमा नभएको मैले देखेँ। हामी त्यो कुरालाई सुधार कसरी सुधार्ने? एकैचोटि गाह्रो होइन, लागू गर्नुपर्छ। किन परमेश्वरले त लागू गर्नुभयो नि त। हामी वचनअनुसार चल्ने भने वचनअनुसार हुन्छ छैन। दिदी बहिनीहरू पुरा अग्रिमा पछाडि अनि उता हामी पछाडि बस्छौँ, हामी एक हेर्छौँ, अनि दिदी बहिनीहरू चाहिँ टाउकोमा शिर ढाकेको पनि छैन, उता वचन भइरहेछ पुरा मोबाइलमा। अनि मलाई अलिक खिन्न लाग्यो, मैले भने साँच्चै तपाईँहरूमा माथि स्वर्गको राज्यमा जाने भने यहाँ तपाईँहरूमा आज्ञाकारी हुनुपर्छ, तपाईँहरूमा वचन अनुसार चल्नुपर्छ, वचनभन्दा बाहिर जानु मिल्दैन है। हामीले देख्छौँ धेरै मानिसहरू के गरे त वचन अनुसार नचलेको कारणले, असल प्रकारले आफ्नो जीवन दिन नसकेको कारणले उनीहरू के भएका छन्? छोडिएका छन्, स्वर्गमा जानै पाएका छन्। तर हामीलाई चाहिँ परमेश्वर जब तुरही बज्छ त्यो समयमा तपाईँ मलाई चाहिँ स्वर्गमा हामी एकैसाथ हामी चिन्छौँ, हामी देख्छौँ। त्यसको लागि विशेष गरेर परमेश्वरलाई धन्यवाद। अनि मैले त्यही कुरा, अनि हामी मत्ती 5:7 पदमा जब हेर्छौँ, धन्य होस् दया, धन्य दया गर्नेहरू, किनभने तिनीहरूले दया पाउनेछन्। भलाइ गर्नमा हामी हरेस नखाउँ। गलाती 6:9 र 10 अनुसार भलाइ गर्नमा हामी हरेस नखाउँ, किनभने यदि थाकेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। तब मौका हुँदैमा सबै मानिसतर्फ, विशेष गरी विश्वासका घरानातर्फ भलाइको काम हामी गरौँ है। हामी विशेष गरेर अनि भलाइ गर्ने कुराहरू, अनि एकअर्कालाई दया देखाउने कुराहरू, अनि हामीले यो कुरा गर्नलाई चाहिँ कहिले पनि तपाईँहरूमा पछि पर्नु हुँदैन। हाम्रो प्रेयर टावर चाहिँ एकदमै अगाडि छ यो कुरामा।
आमेन।
एउटा नेपालको उदाहरणको मण्डली हो।
आमेन।
आमेन। नेपालको उदाहरण मण्डली हो। अनि हाम्रो पास्टरनी बहिनी र पास्टर भाइलाई म धन्यवाद दिन्छु, सत्य कुराको लागि जहाँ गएर पनि बोल्नुहुन्छ। आमेन। परमेश्वरले त्यस्तै चाहनुभएको हो नि त है। प्रभुलाई धन्यवाद। यो प्रेयर टावरलाई परमेश्वरले त्यत्तिकै खडा गर्नुभएको छैन। नेपालमा धेरै धेरै मण्डलीहरू छन्, तर पनि प्रेयर टावर चाहिँ एउटा आगो हो।
आमेन।
आमेन, हालेलुया। यहाँ हरेक कुरा नि म एकदमै धन्यवादी दिन्छु। म आफैलाई धन्यवाद लाग्छ त्यहाँ आउनु पाउँदा है।
आमेन।
म आफै एकदमै धन्यवादी छु, तपाईँहरू पनि धन्यवादी हुनुहुन्छ है। साँच्चै यहाँ परमेश्वरको उपस्थिति छ, साँच्चै तपाईँहरूले दिन सिक्नु भएको छ, समय दिनुभएको छ, आफ्नो आम्दानीबाट दिनुभएको छ, अनि तपाईँले हरेक कुरा चाहिँ दिइरहनु भएको छ। परमेश्वरले चाहनुभएको त्यस्तै मण्डली हो, लिने मण्डली होइन, दिने मण्डली हो। आमेन, हालेलुया। प्रभुलाई महिमा छ। म अन्तिम एउटा खण्ड पढेर अनि राख्नेछु। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर, तिमीहरूलाई सराप्नेहरूलाई आशीर्वाद देऊ। यो दिने कुरामा पनि नि हामीले हेर्छौँ भने, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर। गाह्रो कुरा हो साँच्चै। हामी है, साँच्चै हामी चाहिँ वचन अनुसार जानु भने एकदमै गाह्रो कुरा हो। वचनमा हामी प्रचार गर्छौँ, हामी भन्न नै सक्छौँ, हामी अरूलाई उत्साह दिन्छौँ, तर साँच्चै तपाईँ गएर शत्रुलाई प्रेम गर्न धेरै गाह्रो छ। तर तपाईँ र म चाहिँ ख्रिस्टमा भएर त्यो कुरा गर्न सक्छौँ है।
आमेन।
तपाईँ र म नै हो भने नि हामी सक्दैनौँ प्रियहरू, तर तपाईँ र म ख्रिस्टमा भएर चाहिँ शत्रुलाई प्रेम गर्न सक्छौँ। तर येशू बिना चाहिँ तपाईँ र म सक्दैनौँ, हामी पनि फुल्छौँ, त्यो त मलाई त्यसो मलाई के भनेर हामी पनि हुन्छ, तर हामी येशूमा भएर चाहिँ हामी शत्रुलाई पनि प्रेम गर्न सक्छौँ। हामी शत्रुलाई प्रेम गर्ने मानिसहरू हौँ।
आमेन।
किन परमेश्वरले त, हामी त परमेश्वरको लागि, हामी परमेश्वरले नचिन्दा त हामी पनि शत्रु थियौँ नि त। उहाँले हामीलाई प्रेम गरेको कारणले त हामी उहाँको मित्र भयौँ त। उहाँले हामीलाई प्रेम नगर्नु भएको भए त हामी उहाँको मित्र हुने थिएनौँ है। त्यसै हामीले हेर्छौँ भने साउललाई हेर्छौँ भने पहिला साउल चाहिँ परमेश्वरको शत्रु हो। जब दमस्कसको बाटोमा जम्का भेट भयो, ऊ परिवर्तन भयो अनि बल्ल ऊ मित्र भयो। सबैभन्दा नजिकको पावल है। त्यसै यहाँ भनिएको छ नि, आफ्नो शत्रुलाई प्रेम गर, तिनीहरूलाई घृणा गर्नेलाई भलाइ गर, तिमीहरूलाई चाहिँ घृणा गर्नेलाई। अनि यो घृणाको कुरा कहिले कहिले तिनीहरू त चर्च जाने रे, यिनीहरू त येशूलाई मान्ने रे भनेर मान्छेले धेरै घृणा गर्ने, खिस्याउने, आफन्त मानिसहरू टाढा हुने। प्रभुलाई धन्यवाद दिनुहोस्, त्यसो गर्नु भने तपाईँ महान परमेश्वरको मानिस हो। परमेश्वरले तिमीहरूलाई संसारले घृणा गर्नेछ, किनभने तिमीहरू संसारका होइनौ, तिमीहरू त स्वर्गको हौ नि त। आमेन। हामीलाई घृणा गर्छ भने हामी त खुसी हुनुपर्छ, हामी त आनन्दित हुनुपर्छ। ओहो, प्रभुको कारणले मलाई घृणा गर्दछ, कति आनन्दको कुरा। प्रभुले साँच्चै मलाई स्वर्गमा के गर्दै हुनुहुन्छ, मेरो लागि तयारी गर्दै हुनुहुन्छ, म यो संसारको होइन। हामी यूहन्नाको 17 अध्यायमा तलतिर हेर्छौँ, तिमीहरू यो संसारको होइन, त्यसै कारणले तिमीहरूलाई संसारका मानिसले के गर्छ, घृणा गर्नेछ। तर तिमीहरू घृणा गर्नेलाई भला, त्यो मानिसहरूलाई तपाईँले मैले भलाइ गर्नुपर्छ। त्यो मानिसहरूलाई उनीहरूलाई परेको बेलामा, कुनै गाह्रो अप्ठ्यारोमा, उनीहरू बिमारी अवस्थामा तपाईँले मैले सक्छौँ भने हामी सहायता गर्नुपर्छ उनीहरूलाई। उनीहरूले जेसुकै गरोस् है। त्यही कारणले गर्दा अनि अन्तिममा चाहिँ भलाइ गर, भलाइ गर र तिमीहरूलाई सराप्नेहरूलाई आशीर्वाद देऊ। कस्तो यो वचन अनुसार चाहिँ सजिलो हो, तर व्यवहारिक रूपमा चाहिँ एकदमै गाह्रो कुरा है यो। तपाईँलाई गाली गरिरहेको छ, सरापिरहेको छ, उहाँलाई चाहिँ तिमीले आशिष पाऊ भनेर त गाह्रो कुरा हो नि। तर हामी परमेश्वरमा भएर चाहिँ हामी उनीहरूलाई के गर्न सक्छौँ, आशिष दिन सक्छौँ। आमेन। त्यसै कारण तपाईँ र म चाहिँ विशेष गरी यो दिने कुरामा, भलाइ गर्ने कुरामा, प्रेम, शत्रुलाई प्रेम गर्ने कुरामा, अनि हामीलाई सराप्नेहरूलाई आशीर्वाद दिने कुरामा तपाईँ र म चाहिँ अगाडि हुनुपर्छ। आमेन। जब हामी यी कुरा गर्छौँ भने परमेश्वरले जब तुरही बज्दछ अनि हामी हरेक चाहिँ परमेश्वरको त्यो स्वर्गको राज्यमा त्यहीँ भेट्नेछौँ। हामी यो कुरा संसारमा हुँदा हामीले यो कुरा गर्न सकेनौँ भने हामी छोडिनेछौँ। त्यसै कारणले तपाईँ र म आजको वचन अनुसार के साँच्चै हामीले परमेश्वरलाई साँचो कुरा दिइरहेका छौँ त? हामी एकछिन विचार गरौँ, हामी एकछिन मनन गरौँ, एकछिन सोचौँ, के मैले साँच्चै परमेश्वरलाई मनपर्ने कुरा दिएको छु त? आजको विषय पनि दिन सिक्नु।